आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई हाइब्रिड सयपत्रीको अपडेट दिन गइरहेको छु। साथै यसलाई कुन कुन केयर गर्नुपर्छ अब यसबारे पनि तपाईहरुलाई सम्पूर्ण जानकारी दिइरहेको छु। यो सयपत्रीका बिरुवाहरू राम्रो सरिसकेको छ र हुर्किरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ कतिवटामा त कोपिला पनि लागिसकेको छ। र अब सर्वप्रथम काम यसलाई बुसी बनाउनु हुन्छ। बुसी बनाउनुको निम्ति चाहिँ हामीले यसको टुप्पो चुडाएर हटाइदिन्छौँ, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा पिन्चिङ पनि भन्ने गर्दछौँ। पिन्चिङ कहिले गर्नु र कसरी गर्नु भन्दाखेरि जब यो सयपत्रीको बोटहरू राम्रो सर्छ र यसमा नयाँ ग्रोथ हुन थाल्छ त्यति बेला चाहिँ हामी यसको टुप्पो चुडाएर हटाइदिन्छौँ। कि चाहिँ यसमा फर्स्ट कोपिला जुन चाहिँ लाग्छ त्यो कोपिलालाई चाहिँ हामी चुडाएर हटाइदिन्छौँ। पिन्चिङ गर्नाले चाहिँ यसको साइड साइडबाट हाँगा पलाउँछ, यो झ्याङ्गिन्छ र यसमा चाहिँ धेरै कोपिला लागेर बेसी मात्रामा फुल फुल्छ। यो चाहिँ हाइब्रिड सयपत्री हो जसलाई चाहिँ हामीले गमलामा रोपेका छौँ र यो चाहिँ सानी बोटमा फुल्छ र धेरै फुल फुल्छ। फुल फुल्दाखेरि यो अति नै सुन्दर देख्छ। सानो गमलामा बुसी भएर धेरै फुल फुल्दाखेरि सुन्दर देखिन्छ। फुलको साइज चाहिँ ठुल्ठुलो नै हुन्छ र यसलाई चाहिँ समय समयमा जति पनि झ्यार उम्रिन्छ गमलामा यसरी हटाइदिइरहनुपर्छ। जति सक्दो यसको फेदहरू चाहिँ क्लियर राखिदिनुहोस् बर्खामा चाहिँ। र अर्को एकदमै जरुरी काम चाहिँ के हुन्छ भन्दाखेरि यसलाई वर्षाको पानीदेखि चाहिँ जोगाउनु पर्छ। वर्षाको पानीले भेटायो भने चाहिँ यसको पत्ताहरू सेतो सेतो हुन्छ र यसमा लिफ माइनर लागेर चाहिँ यो बोटहरू चाहिँ झोक्रेको जस्तो हुन्छ र यसको बोटहरू खुइलिँदै जान्छ, अन्तमा बोट पनि मरेर जान्छ। जति सक्दो यसलाई चाहिँ हामीले वर्षाको पानीले चाहिँ नभेटाउने जग्गामा नै राख्नुपर्छ। हाइब्रिड सयपत्री चाहिँ अलिकति डेलिकेट नै हुन्छ र यसलाई चाहिँ हामी समय समयमा गोडिदिन्छौँ पनि। यदि तपाईँहरूले माटो मिश्रण तयार गर्दाखेरि यदि तपाईँहरूले मलको मात्रा चाहिँ कम्ती राख्नु भएको थियो भने यसरी गोडेर तपाईँहरूले फर्टिलाइजर दिँदा पनि हुन्छ। फर्टिलाइजर तपाईँहरूकोमा डिएपी छ भने डिएपी दिँदा हुन्छ, एनपिके छ भने एनपिके दिँदाखेरि हुन्छ। अहिलेसम्म चाहिँ यसमा हामीले कुनै पनि फर्टिलाइजरको प्रयोग गरेका छैनौँ। यदि दिनहरू उग्रेर पानीहरू एक दुई दिन रह्यो भने चाहिँ हामी यसमा अवश्य नै पिनाको पानीको प्रयोग गर्नेछौँ। पिनाको पानी चाहिँ एकदमै राम्रो हुन्छ, तर एकदमै पानी परिरहेको छ भने, कन्टिन्युस पानी आइरहेको छ भने चाहिँ पिनाको पानीहरू प्रयोग नगर्नुहोस् र बोन मिल पनि प्रयोग नगर्नुहोस्। बर्खाको टाइममा चाहिँ बोन मिलबाट पनि फङ्गस लाग्नु सक्छ। यसलाई चाहिँ हामीले सेडमा राखेको छौँ जहाँ चाहिँ वर्षाको पानीले यसलाई भेट्दैन, तर दिनभरिको उज्यालो चाहिँ यसमा परिरहन्छ। यदि उज्यालो कम्ती पर्यो भने चाहिँ यो अल्गो भएर जान्छ र फुलहरू फुल्दाखेरि राम्रो देख्दैन। यसमा दिनभरिको उज्यालो चाहिँ पर्नुपर्छ। जति बेसी लाइट पर्यो त्यति राम्रो। यसलाई चाहिँ घाम पर्ने जग्गामा नै यसलाई राख्नुपर्छ। अब यसलाई चाहिँ किराहरूबाट बचाउनको लागि, फङ्गसबाट बचाउनको लागि चाहिँ हामीले हप्तामा एकचोटि चाहिँ फन्जिसाइडको स्प्रे गर्नुपर्छ र हामी चाहिँ साफ फन्जिसाइडको प्रयोग गर्दछौँ। यसको निम्ति चाहिँ 2 लिटर पानीमा चाहिँ हामी 2 ग्राम साफ मिलाइदिन्छौँ र यसको जति पनि बोटहरू हामीसित छ त्यो बोटहरूलाई मजाले स्प्रे गरिदिन्छौँ। र यो काम चाहिँ जब यो अलिकति पानी कम्ती भएको हुन्छ, पानी आएको हुँदैन, यसमा पानी हालेको हुँदैन, सुक्खा भएको टाइममा गर्छौँ र यो काम चाहिँ बिहानखेरि गरेको चाहिँ राम्रो हो। बर्खामा चाहिँ म हजुरहरूलाई सबै प्लान्टहरूमा फन्जिसाइड स्प्रे गर्ने नै सुझाव गर्दछु। फर्टिलाइजर दिए पनि हुन्छ, नदिए पनि हुन्छ, तर फन्जिसाइडको स्प्रे चाहिँ अवश्य गरिदिनुहोस्। हप्तामा एकचोटि भ्याउनु भएन भने 15मा एकचोटि चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ मजाले यसरी प्लान्टको वरिपरि, प्लान्टको फेदमा, माटोतिर पनि फन्जिसाइडको स्प्रे गरिदिनुहोस्। त्यसो गर्दाखेरि प्लान्टलाई धेरै रोगहरूबाट बचाउनु सक्छ। फङ्गस लागेर प्लान्टहरू मर्दैन, पातहरू पनि पहेँलो हुँदैन। यो सयपत्रीको बोटहरू खानुको निम्ति किराहरू पनि आउँछ, लाभ्रे खुब लाग्छ यसमा। त्यसै कारणले यसमा हामीले कीटनाशक पनि प्रयोग गर्नुपर्छ र रेगुलर बेसिसमा नियमित रूपमा हामीले यसमा चाहिँ निम ओइलको प्रयोग पनि गरिरहेको छौँ। हप्तामा एकचोटि अरू प्लान्टलाई जब हामीले निम ओइलको स्प्रे गर्छौँ त्यति बेला सयपत्रीलाई पनि निम ओइलको स्प्रे गर्छ। त्यसै कारणले तपाईँहरूले एउटा पनि किराहरू लागेको यहाँ देख्नु हुँदैन। पानी कति दिनु र कहिले कहिले दिनु भन्दाखेरि चाहिँ जब पनि यसको माटो मिश्रण राम्रो सुक्छ त्यति बेला चाहिँ तपाईँहरूले पानी दिँदा हुन्छ। पानी घरिघरि हाल्नु हुँदैन। बर्खाको समयमा पानी परि नै रहेको हुन्छ। यसको पत्ताहरूले पनि हावामा भएको पानीहरू आफै अब्जर्भ गर्दछ, त्यसलाई चुस्नु सक्छ, त्यसको पत्ताहरूले लिनु सक्छ। त्यसै कारणले बर्खाको समयमा चाहिँ पानी कम्ती नै दिनुपर्छ हामीले। हाइब्रिड सयपत्रीमा चाहिँ फुल फुल्नु समय लाग्दैन।
अलिकति दिन उग्रेर राम्रो घाम लाग्यो भने यसमा कोपिलाहरू लाग्नु थालिहाल्छ र यो 2 महिनाभित्रमै यसमा फुलहरू फुलाउन सक्छ। तपाईँले अझै पनि रोप्नु भएको छैन भने चाहिँ हाइब्रिड सयपत्रीको बिरुवाहरू अझै पनि किनेर ल्याएर तपाईँले रोप्नु सक्नुहुन्छ सजिलैसँगले। हाइब्रिड सयपत्रीलाई कसरी केयर गर्नुपर्छ र यसलाई बुसी बनाउनुको निम्ति के गर्नुपर्छ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्छ, कुन चाहिँ कीटनाशकको प्रयोग गर्नुपर्छ, सम्पूर्ण जानकारी यो छोटो भिडियो मार्फत हजुरहरूलाई मैले आज दिन चाहेको छु। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। तपाईँले हाइब्रिड सयपत्री रोप्नु भएको छ भने तपाईँहरूको हाइब्रिड सयपत्री कत्रो भयो कमेन्ट गरेर अवश्य बताइदिनु होला। फेरि यस्तै रोचक भिडियो लिएर हामी चाँडै नै भेट्नेछौँ। आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।